गाउँपालिकाको तर्फबाट आदरणीय दोय हाम्रो अध्यक्षज्यू र हाम्रो विज्ञज्यूलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर यहाँसम्म आइदिनु भयो। थुप्रै उहाँहरू दुईजना यहाँ ल्याउनुको हाम्रो उद्देश्य पनि त्यही हो। धेरै कुराहरू जति उहाँले बुझ्नुभएको छ हामीले बुझेका छैनौँ। उहाँ आफैमा विज्ञ पनि हुनुहुन्छ, आफैमा अध्यक्षज्यू हुनुहुन्छ जिल्लाकै। उहाँले थुप्रै कुराहरू तपाईँलाई स्पष्ट पारिसक्नु भएको छ। थुप्रै जिज्ञासा थिए होला नि तपाईँहरूका, यसो भए के हुने, त्यसो भए के हुने, ती सबै जिज्ञासाहरू उहाँले सहर्ष एकदम सजिलो ढङ्गले बुझ्ने तरिकाले तपाईँहरूलाई भनिसक्नु भएको छ। हाम्रा वडा अध्यक्षज्यूहरूले पनि थुप्रै कुरा उहाँले भनिसक्नु भएको छ। धेरै अब भनिराख्नुपर्ने त्यस्तो केही छैन। म धेरै लामो समय लिन्न, केही चाहिँ मैले पनि अब केही भन्नुपर्ने हुन्छ। तपाईँहरूलाई के भन्न चाहन्छु भने यो मोहन्याल गाउँपालिकाको भूमि सम्बन्धी भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास भनेर जहाँ पनि राष्ट्रिय भूमि आयोगको पहिलो यो यति त्यो तीनवटा शब्दहरू भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास जहाँ पनि यही लेखिएको हुन्छ। प्रत्येक पानामा लगभग यो लेखिया होला जस्तो लाग्छ मलाई, किनकि मूल टार्गेट चाहिँ त्यही हो। राष्ट्रिय भूमि आयोगले अघि पनि थुप्रै कुरा भनिसक्नुभयो। पहिलो प्रायोरिटी भनेको पहिलो लाल पूर्जा वितरण गर्ने पहिलो चाहिँ नेपाल सरकारले कसलाई लिएको छ, जसको यो देशमा, यो देशको नागरिक भएर पनि यो देशमा जन्म्यो, यही देशमा हुर्क्यो, उसका कैयौँ पुस्ता यही देशमा सकिए, तर आजको दिनसम्म पनि उसले आफ्नो एउटा घरबास बनाउने एउटा भूमिको चोक्टो छैन। हो, ती व्यक्तिहरूलाई पहिलो प्रायोरिटीमा नेपाल सरकारले राखेको छ। त्यो संविधान तह नै उसको बस्न पाउने, नेपालको नागरिक भएपछि नेपालमा एउटा घर र घडेरी बनाएर एउटा सानो जमिनमा आफ्नो एउटा छानो बनाएर एउटा झुप्रो बनाएर बस्न पाउने अधिकार छ प्रत्येक नेपाली नागरिकको। त्यसो भएको हुनाले जसको जमिन छैन उसलाई पहिलो प्रायोरिटीमा नेपाल सरकारले राखेको छ। त्यही अनुरूप आज पनि हामी जग्गाको मोहन्याल गाउँपालिका वार्ड नम्बर 1 बाट हामी जग्गाको नापजाँच सुरुवाती गरेका छौँ। तपाईँहरू थुप्रै दाजुभाइ दिदीबहिनीहरू यहाँ उपस्थिति हुनुभएको छ। मैले बोल्ने भन्दा पनि तपाईँहरूको म त प्रश्न तपाईँले हुन्छ नि कौतूहलता, तपाईँले भनेर मैले त्यसको जवाफ दिन पाए भए मजाले बसेर भन्ने लागिरहेछ मलाई। लाग्न चाहिँ यो भाषणभन्दा पनि तपाईँको छ नि अहिले पनि यो भए के हुने त्यो भए के हुने भन्ने छ होला तपाईँहरूलाई पक्कै पनि। हामीले एकहोरो बोल्यौँ, तपाईँले कति प्रश्नहरूको उत्तर पाउनुभयो पाउनु भएन थाहा छैन। हामी बोल्छौँ जान्छौँ, त्यसपछि पछि समस्या कसलाई सोध्ने के गर्ने कसो होला भन्ने हुन्छ। ठिक छ, यसमा नआत्तिनु होला। मेरो नम्बर तपाईँहरूलाई छोडेर जान्छु, नभए वडा अध्यक्षज्यूसँग लिनुहोला। त्यति पनि भएन हाम्रो यहाँको स्थानीय वार्ड नम्बर 1 को सहजीकरण एउटा समिति छ जमिन सम्बन्धी, त्यो समितिले चाहिँ तपाईँहरूको जति पनि कौतूहलता छन् उहाँहरूले मेटाउने पक्कै छन्। र सकिएन भने हामी पनि हाम्रो पालिका स्तरीय पनि सहजीकरण समिति छ, त्यसले पनि हामी के गर्न सक्छौँ, तपाईँहरूका समस्याहरू कसरी समाधान गर्न सक्छ हामी पक्कै पनि गर्नेछौँ। म चाहन्छु त्यस्तो समस्या पालिकासम्म नआओस् भन्ने चाहन्छु, वडाबाटै हलोस्, मजाले सौहार्दपूर्ण तरिकाले जग्गाको नापजाँच चाहिँ सुरुवाती होस् भन्ने चाहन्छु। अब रह्यो जग्गाको, अघि पनि कुरा आयो यहाँको जमिन, हाम्रो मोहन्याल गाउँपालिकाको अधिकांश जमिन अव्यवस्थित छ। अब यी तिनवटा, मैले अघि तिनवटा कुरा लिनुको कारण यी तीन कुरा बुझ्न जरुरी छ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास, यी तिनवटा कुरा। भूमि नभएको भन्ने चिनियो, भूमिहीन भनेको त केही जमिनै छैन उसँग। अनि दोस्रो अर्को कुरा अव्यवस्थित भनेको ऐलानीमा बस्ने भनेर हामीले सम्झिनु पर्यो। हामी सबै भूमिहीन नहुन सक्छौँ, जस्तो यहाँ बस्ने यही घरवाला एकजना घरमुलीको तराई पनि जग्गा हुन सक्छ र यहाँ पनि बसिराख्नु भएको हुनसक्छ। उहाँको के भयो, अब उहाँ भूमिहीन होइन, अव्यवस्थित बसोबास भयो, यहाँ ऐलानीमा बस्नुभयो उहाँ चाहिँ। यसरी बुझ्नु पर्यो, सरल ढङ्गले मैले हजुरलाई भनेको बुझ्न सजिलो होस् भनेर। जसको जमिन छ, अघि पनि आयो, थुप्रै जमिन छ, बिघौँ बिघा जमिन छ, तर कुनै आफ्नो कैयौँ पुस्ता पुस्ताौँसम्म उसको परिवारमा कसैको नाममा रातो लाल पूर्जै छैन भने त्यो भयो भूमिहीन भयो। अर्थात् आफ्नो कसैको परिवारमा आफ्नो बुवाको, छोराको, नातिको होइन कसैको पनि लाल पूर्जा छैन भने त्यो हो भूमिहीन। उसँग भूमि रहेन, ऐलानी त छ, उपयोग गरिराख्नु भएको छ, तर त्यो तपाईँहरूको होइन, त्यो सरकारको हो। तपाईँहरूको सरकारले चाह्यो भने त्यो हटाउन सक्ने भयो। त्यो भएर तपाईँ बसेको जग्गा तपाईँलाई दिनका लागि अब नापजाँच सुरु हुँदैछ। त्यो अव्यवस्थित बसोबासका लागि यो नापजाँच हो र भूमिहीन सुकुम्बासी दलितहरूलाई चाहिँ पहिलो प्रायोरिटीमा नेपाल सरकारले पनि राखेको छ। त्यो भएर पहिलो लाल पूर्जा पाउने प्रायोरिटीमा उहाँहरू हो। त्यसपछि सबैलाई पनि हुने हो, त्यो फेरि उहाँलाई हुने अरूलाई नहुने भन्ने होइन। र अर्को कुरा, मोहन्याल गाउँपालिकामा अघि पनि कुरा उठ्यो, 2036 सालमा म जन्मेकै थिएन, पहिला पनि मेरो पनि आफै त्यहाँ कुइनेमा मेरो जमिन त्यही छ, मेरो पनि त्यही समस्या आयो। अनि यो के हो कसो हो भन्ने थियो मलाई। पछि निर्वाचनमा गइयो, त्यसपछि हामी अब तपाईँहरूले विश्वास गर्नुभयो हामीलाई, अनि त्यसपछि बेसरी अब भूमि आयोगको प्रमुखज्यू उहाँहरूको टिमसँग विज्ञज्यूहरू हुनुहुन्छ, उहाँसँग बारम्बार म चाहिँ यो के हो त भनेर बुझ्ने प्रयास गरेँ। मलाई पनि जानकारी थिएन, म गएँ खुइँ जाने उहाँको कार्यकक्षमा, हजुर नमस्कार ठोक्यो हिँड्यो, अर्को दिन गयो, 2-4 दिनपछि फेरि गयो। मैले अति गरेँ, उहाँहरूलाई सताएँ साँच्चै। अनि उहाँले अले यो केटोले त केही गर्छै क्या, अब यसलाई सहयोग गर्नुपर्छ है विज्ञज्यू भन्ने खालको उहाँहरूको भयो सल्लाह। हेर्नु साँच्चै कुरा, कैयौँ पटक गएँ म उहाँहरूलाई बेसरिकन जलाएँ मैले। अब यो घरला जस्तो छ, यो 36 सालको नापी भएको कसैले गर्न सकेको छैन, यो गर्छु गर्छु भनेर दौडिकन आएको छ यो मान्छे, यो केटोले चाहिँ के गर्छ यार, यसलाई सहयोग गर्नुपर्छ भन्नुभयो उहाँहरूले। त्यसपछि मलाई पनि के लाग्यो भने कता कता त्यो जाँदा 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 मेरो त कस्तो भयो, एउटा एकदम आत्मीयता भयो। अब त्यसपछि म गएको गएँ भयो नि त, त्यसपछि हाम्रो एउटा आत्मीयता बढ्यो। उहाँले पनि मैले भनेका कुराहरू सहर्ष एकदम स्वीकारेर हामीलाई सहयोग गर्ने, मैले पनि के हो सानो समस्या पनि यस्तो भयो त के हो अध्यक्षज्यू, यसरी कसरी गर्ने यो कुरा, यो समस्या आयो भनेर छलफल हुँदै गऱ्यो। त्यसपछि एक खालको वातावरण तय भयो र 36 सालमा हामी जन्मेकै थिएनौँ, म जन्मेकै थिएन त्यति बेला चाहिँ सुरु भएको नापीको अस्ति भर्खर हामीले चाहिँ त्यसको लाल पूर्जा त थियो, तर त्यसको ट्रेस नक्सा बैङ्कमा राख्ने कुराहरू, त्यसपछि गएर कित्ताकाँट गर्ने कुराहरूको भर्खर अस्ति हामीले त्यो बल्ल प्रक्रिया पुरा गऱ्यौँ। साबिक सुँगर खालका ठुलो समस्या थियो, त्यो चाहिँ उहाँहरूकै ठुलो सहयोग हो। मलाई विश्वास गर्नु भएको थिएन है साँच्चीकै, उहाँले सुरु सुरुमा साँच्चै गर्ने हो, तपाईँ सक्नुहुन्छ त भन्दै हुनुहुन्थ्यो उहाँले। मलाई आफ्नो कार्यकक्षामा उहाँहरू दुईजना हुनुहुन्थ्यो, मलाई त्यही भन्नुभयो उहाँले, म गर्छु गरेर देखाउँछु ल जे हुन्छ भन्ने खालको कुरा भएपछि ल ठिक छ त भन्नुभयो उहाँहरूले। त्यसपछि त्यो काम प्रक्रिया हामीले सिद्ध्यायौँ। अब रह्यो यो नापजाँचको कुराहरू जुन आज सुरुवात हुँदैछ। हामी निर्वाचित भएका दिनदेखि यसरी लागेका छौँ, हामी यसरी लागेका छौँ हेर्नुहोस्, तर पनि कैयौँ बाध्यताहरू छन् हाम्रा पनि। तपाईँहरू हामीलाई साँच्चीकै लाग्दैन हो, अहिले नाप्दैछु भोलि लाल पूर्जा फ्याट्ट दिएर तपाईँहरू कहाँ आया भए त बाबरे हिजो नापेको आजै लाल पूर्जा आयो भन्नुहुन्थेन। हामीलाई के चाहना छैन होला? त्यो छ नि। तपाईँहरूको जनताको सामनेमा, तपाईँ आम दाजुभाइका सामनेमा राम्रो गरेर देखायो भने हो फलानाले गर्यो भन्ने खालको हुन हामीलाई के मन छैन होला त? ल भन्नु न, मन त छ नि, तर के गर्ने, केही प्रक्रिया छन् हेर्नुहोस्, केही बाध्यता छन्, चाहेर पनि गर्न नसकिने कुराहरू छन्। त्यही भएर हामी अलिकति पछाडि चाहिँ गएकै हौँ, तर त्यति पछाडि पनि होइनौँ। 13वटा पालिकामा अझै 3 पालिका त बाँकी रहेछन् नि त। हामी खुसी हुनु पर्यो नि त, होइन र? त्यो भएको कारणले हामी त्यति पछाडि पनि रहेनछौँ भन्ने लाग्यो मलाई चाहिँ। अर्को कुरा, यो नापजाँच सुरुवात गर्दाखेरि हामीले सुरुमा निस्सा भर्नका लागि आह्वान गऱ्यौँ वडामा। पहिलोचोटि पत्याउँदै पत्याएनन् धेरै साथीहरू, धेरै दाजुभाइ दिदीबहिनीहरू मतलब गरेनन्। अनि त्यसपछि के भयो फेरि अब नाप सुरु हुने भयो भन्ने भयो नि त। अनि सबलाई कौतूहलता लाग्यो, साँच्चै लाल पूर्जा पाइने भयो क्या भने, ए मलाई त फोन गरेर हेर्नुहोस्, फोनै राख्न नदिने, फोन गरेको गरे कता कताबाट, कोही विदेशबाट कोही कताबाट, मेरो त छुट्यो भन्ने। किन फोन गरे भने पहिलो चरणमा उहाँहरूले त्यो निशा नै लिनुभएको रहेनछ। यहाँ अझ पनि बाँकी होलान् सायद, अझ पनि केही दुई चारजनाले मलाई अझै कल गरिरहेछन्, हामीले त निश्चय लिएका छैनौँ, मेरो ऐलानी जग्गा त्यहाँ छुटीको के गर्ने होला भन्छन्। अब केही हुँदैन, अझ प्रक्रियामा उहाँहरूले गर्नुहुन्छ, उहाँले स्वीकृति दियो भने बल्ल हुने हो, हाम्रो हातमा त्यो छैन। बडो मुस्किलले दोस्रोचोटि त्यही पहिलो चरणकोले नभ्याएपछि दोस्रो चरण उहाँहरूसँग म बार बार गएर फोन गरेर उहाँहरूलाई बार बार मैले फेरि अनुरोध गरेर फेरि उहाँले चिठी बनायो, हामीले पनि पालिकाबाट चिठी बनाएर माथि पठाएर उहाँहरूलाई त मैले कति सताएँ सताएँ गरेर बल्ल फेरि निस्साको प्रक्रिया, निस्सा नयाँ भर्न पाउने दोस्रो चरणमा सुरु भयो। अस्ति भर्खर सिद्धियो त्यसको म्याद, अब भर्न मिल्दैन। अब त्यो अझ भर्नका लागि हामीले फेरि अर्को सूचना निकाल्नुपर्ने हुन्छ। त्यो हामीले होइन, फेरि राष्ट्रिय भूमि आयोगले, केन्द्रीय कार्यालयले गर्ने हो, उहाँहरूकोले पनि होइन। उहाँहरूले सहजीकरण गर्ने त्यसो प्रक्रिया छ। त्यो भएको कारणले यो अहिले सुरु हुँदैछ नापी। सुरुमा निस्सा भर्ने प्रक्रिया हामीले सिद्ध्याएका छौँ। अहिले पछिल्लो चरणमा धेरै चरणहरू हामीले पार गरिसकेका छौँ। अब दुई चारवटा चरण अरू अझ बाँकी छन्। यो नापजाँच गरेपछि यसको रेकर्ड सबै के के हो हामी पठाउँछौँ उहाँहरूलाई, उहाँहरूले त्यो लाल पूर्जा बनाउने प्रक्रिया के के छ, हामी अनि त्यसपछि कर कति लिने भन्ने कुरा छ, त्यो करको कुरा पनि छ। अनि त्यही अनुरूप अगाडि जान्छौँ। र उहाँले त मैले भन्ने कुरा उहाँले भनिदिनु भयो अघि, म भनौँला सोचेको थिएँ अर्को महिनासम्म नभए पनि 2-3 महिनामा त दिन्छु भनौँला सोचेको थिएँ, उहाँले भनिदिनु भयो। अब झन् राम्रो गजब खुसीको कुरा भयो, मैले भन्नै परेन, उहाँले आफै भनिदिएपछि त पक्कै हुन्छ। तर हामीले काम गर्दाखेरि तपाईँहरू प्रत्येक आम यहाँका दाजुभाइ दिदीबहिनीहरूले सहयोग चाहिँ गर्नुपर्छ यो टिमलाई है। झगडा गर्नुभयो, यो सान मेरो हो, जग्गा यति हो मेरो, तैँले यहाँ मेरो भनी भने भन्न थाल्नुभयो भने त्यो नापी अगाडि जान्छ, फेरि छुट्छ तपाईँहरूको। हेर्नुहोस् समस्या छ, त्यो भएर मिल्नु होला, मिलेर कति हो पहिल्यै चाहिँ तयार भएर अब बस्नु होला। अनि अहिले यो अलि ढिलो पनि हुने हो, किनकि हामीले उपकरणहरू कैयौँ प्रविधिहरू ल्याएका छैनौँ। अब चाहिँ तत्काल यो सुरु गर्नुपर्ने भएको कारणले हामीले यहाँबाट सुरु गरेका छौँ। अब केही दिनभित्र, हप्ता 10 दिनभित्रै हामीले फरक किसिमले नाप्नेछौँ। नापजाँच एकदम यो चाया बाबर बसन्तगढा कम्तीमा 2-4 दिनमै सकिने खालको एउटा वातावरण हामी तयार पार्दैछौँ, त्यतातिर लागेका छौँ। नभए त यसरी नाप्न थाल्यो भने त मोहन्याल गाउँपालिकाभरि ए हजुर वर्ष दिनमा पनि सकिँदैन, हो कि होइन? त्यो भएर नयाँ किसिमले कसरी नाप्ने हामी चाहिँ एकदमै सल्लाह गऱ्यौँ। अघि पनि उहाँहरूसँग सल्लाह भयो, हाम्रो टिमका साथीहरूसँग पनि, हाम्रो भूमि शाखाको प्रमुख हाम्रो ज्यूसँग पनि कुरा भएको छ। अब तत्काल हामी त्यो नयाँ किसिमले कसरी गर्न यो नापजाँच गर्ने त्यतातिर पनि हामी सुरु गर्दैछौँ। र छिटोभन्दा छिटो तपाईँहरूलाई अब उहाँहरूले चैतमै भन्नुभयो, अब प्रक्रिया के के छ त्यति थाहा छैन, उहाँहरूसँग समन्वय गरेर चैतमै तपाईँहरूलाई दिन फेरि एउटा कुरा सबैलाई एकैचोटि दिन नसकिने पनि हुनसक्छ है, यसका केही मापदण्ड छन्, यो पनि बुझ्न अहिले भनिरहनुपर्छ। फेरि हिजो फलानाले पायो यसले पाएन भन्ने खालको भयो भने अलि गाह्रो हुनसक्छ। यही गाउँमा पनि पहिलो चरणमा यो यहाँनिरको नाप्दैछौँ, यो टोलले पहिलो चरणमा पाउन सक्छ, उताको नाप्या भए पनि, किनकि यो त हामी यो ब्लक नाप्न बित्तिकै हामी त यति मात्रै पठाउने हो नि रेकर्ड, त्यो भएर पहिलो चरणमा यसले पाउने हो। दोस्रो चरणमा स्कुलभन्दा पारिपट्टिको नापेला दोस्रो ब्लकमा त्यो त्यसपछि पठाउँछौँ अनि उसले पाउने हो, त्यो प्रक्रिया हुने हो। त्यही भएर नआत्तिनु होला, तर पाइन्छ, लाल पूर्जा चाहिँ पाइन्छ। त्यो भएको कारणले जति सक्दो तपाईँहरू यहाँ चाहिँ सहयोग गर्नुहोला र तपाईँलाई केही कौतूहलता त्यस्तो खालको भयो भने मलाई सोझै पनि कल गर्न सक्नुहुन्छ। र यहाँ हाम्रो वडामा वडा स्तरीय सहजीकरण एउटा समिति छ, यही हामी प्रत्येक वडामा सातैवटा वडामा वडा स्तरीय समिति बनाएका छौँ। त्यसको नितान्त काम भनेको वडाका समस्याहरू चाहिँ समाधान गर्ने हो। उहाँहरू समाधान गर्नुहुन्छ र प्रक्रिया अगाडि बढ्दै गर्छ। हामीले सम्भवतः अघि पनि वडा अध्यक्षज्यूले थुप्रै कुरा भनिसक्नु भएको छ। हामी हाम्रै कार्यकालभित्र मोहन्यालको सम्पूर्ण यो अव्यवस्थित बसोबासी जति पनि छन् हाम्रो दाजुभाइ, आम दाजुभाइ दिदीबहिनीहरू, उहाँलाई हामी चाहिँ पक्कै पनि चाँडोभन्दा चाँडो चाहिँ लाल पूर्जा हात हातमा दिने एउटा वातावरण तयार गर्न चाहन्छौँ। त्यो बाटोमा हामी लागिरहेका छौँ भन्दै अन्तमा तपाईँहरूको त्यस्तो खालको केही कौतूहलता भएपछि मैले फेरि पनि यहाँ सहजीकरण समितिले हल गर्ला र यो कार्यक्रममा यति टाढाबाट आइदिनु भयो हाम्रो अध्यक्षज्यू र विज्ञ सदस्यज्यू, त्यसै गरी वडा अध्यक्षज्यू लगायत तपाईँहरू सबै जसरी बडो कौतूहलताका साथ यहाँ आउनुभयो, धेरै कुरा कम्तीमा जान्ने एउटा अवसर पाउनुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो आजको उद्घाटन, नापजाँचको उद्घाटन समारोह यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।